अन्नपूर्ण हिमालको काखमा रहेको पाखुरीकोट गाउँ विक्रम सम्वत 2035 साल अगाडि लमजुङ जिल्लामा पर्दथ्यो। 2035 सालमा भौगोलिक स्थितिको आधारमा विभाजन हुँदा पछि कास्की जिल्लामा पर्न गयो। कास्की जिल्ला मिजुरे डाँडा गाविस वार्ड नम्बर 4 मा रहेको पाखुरीकोट गाउँको सिमाना उत्तर पूर्वमा पाती खोला र पश्चिममा वार्दी खोलासम्म फैलिएको छ। यस गाउँमा धार्मिक मठ, मन्दिर, गुम्बा र स्कुलको पनि निर्माण भएको छ। गुरुङहरूको बाहुल्यता रहेको यस गाउँमा गाउँलेहरूले आफ्नो परम्परा र संस्कृतिको जगेर्ना गरिरहेका छन्। बसाइँसराईका क्रममा पोखरा आई बसेका सदस्यहरूबाट 2062 साल असाढ 15 गते श्रीमती नन्दा गुरुङको अध्यक्षतामा आमा समूहको गठन गरियो। उहाँको कार्यकालमा आमा समूहलाई सक्रिय र व्यवस्थित रूपमा अगाडि बढाई विभिन्न ठाउँमा नाचगान गरी आर्थिक सङ्कलन गरियो। तत्पश्चात 2065 साल मङ्सिर 20 गतेदेखि 2069 असाढ 30 गतेसम्म आमा समूहको अध्यक्षमा श्रीमती शान्ति गुरुङ रहनुभयो। उहाँको कार्यकालमा 2068को तिहारमा देउसी भैली कार्यक्रम भव्य रूपमा गरियो र रु 5,09,000 बराबरको रकम सङ्कलन गर्न सफल भयो। आमा समूह, चेलीबेटी र युकेमा रहेका सदस्यहरूको सहयोग र सक्रियतामा 2065 साल माघ 19 गते समाजघरको घडेरी किन्न सफल भयो। तत्पश्चात मेजर तुलसी प्रसाद गुरुङको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति गठन गरी 2068 जेठ 19 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा पाखुरीकोट गुरुङ समाजको दर्ता गरियो। त्यसपछि 2068 साल भाद्र 15 गते नौजङ गुरुङलाई भवन निर्माण संयोजक चयन गरी ठेकेदार पदम बहादुर गुरुङलाई भवन निर्माणको ठेक्का दिइयो। सुरु गरेको एक वर्षपछि निर्माण कार्य सम्पन्न गरी 2069 आश्विन 4 गते भवनको विधिवत रूपमा उपत्यका नगर विकास समितिका अध्यक्ष जितबहादुर गुरुङ मामाबाट भवनको उद्घाटन गरियो। 2069 साल साउन 1 गतेबाट आमा समूहको पदमा श्रीमती सीतादेवी गुरुङलाई नियुक्ति गरियो। उहाँले आफ्नो कार्यकालको सुरुमै आफ्नै शब्दमा र पाखुरीकोट गाउँको युकेमा रहनुहुने सदस्यज्यूहरू र स्थानीय कलाकारहरूको सहयोगमा पाखुरीकोट गाउँको चिनारी गीती भिडियो निर्माण गरियो। प्रस्तुत छ सो गीती भिडियोको दृश्य।